नेपाल कम्युनिष्ट पार्टीको स्थायी कमिटी बैठकमा सरकारका कामहरूको बारेमा चर्चा गरिएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालको प्रतिवेदनमाथि टिप्पणी गर्दै स्थायी कमिटी सदस्य भीम रावल र देव गुरुङले सरकारका कामहरू चुस्त दुरुस्त हुन नसकेको भन्दै आलोचना गर्नुभयो। यसैगरी इन्डो प्यासिफिकको बारेमा समेत चर्चा भएको छ। केही स्थायी कमिटी सदस्यहरूले भारतसँगको विद्युत सम्झौतामा अमेरिकासँग अनुमति किन लिने भन्दै प्रश्न समेत गरेका थिए।
पञ्चशील र नन एलाइनमेन्टको सिद्धान्तको पक्षमा रहने अनि इन्डो पेसिफिकको मेम्बर बन्ने वेबाट जाँदाखेरि त त्यो त विपरीत हुन्छ, त्यो त मिल्दैन चाहिँ। त्यस कारणले कताबाट चाहिँ अमेरिकनहरूले इन्डो पेसिफिकको सदस्य बन्न पुग्यो त नेपाल भन्ने विषयमा खोजी गर्दाखेरि चाहिँ अब अन्तरकुन्तर खोजी गर्दाखेरि उनीहरूले के भने त भन्दाखेरि एमसिसी चाहिँ इन्डो पेसिफिकको पार्ट हो, एमसिसीको मेम्बर बन्ने, एमसिसी चाहिँ एक्सेप्ट गर्ने अनि इन्डो पेसिफिकमा छैन भनेर कसरी मिल्छ?
सरकारको काम प्रभावकारी हुन सकेन, पार्टीले नै प्रभावकारी ढङ्गले जनताको बिचमा जान सकेन। एक वर्षपछि बल्ल स्थायी कमिटीको बैठक बस्यो, किन यति ढिलो भयो भन्ने कुरामा र यसो बैठक ढिलो भएको कुरामा अधिकांश स्थायी कमिटीका सदस्यहरूको अलिकति गुनासो र आक्रोश देखिन्छ।
सोमबारको बैठकमा आफ्नो धारणा राख्ने 12 सदस्यहरूले अध्यक्षको प्रतिवेदनमाथि सहमति जनाएका छन् भने केही बुँदाहरू सच्याउन माग गरेका छन्। बैठकमा वामदेव गौतमले लिखित धारणा राख्नु भएको छ। नेता गौतमले पैसा र पार्टीलाई सहयोग गरेकै आधारमा नेतृत्व दिने परिपाटी हटाउनु पर्नेमा जोड दिनुभएको छ। यस्तै स्थायी कमिटी सदस्य छविलाल विश्वकर्माले संविधान अनुसार पार्टीका कार्यक्रम तथा कमिटीहरू निर्माण गरेर सबै समुदायको सहभागिताको प्रत्याभूति गर्नुपर्ने बताउनुभयो।
समावेशिताको पक्षलाई हरेक हाम्रा नीति निर्णय र कार्यान्वयनमा प्रतिबिम्बित हुने गरी अगाडि सार्न जरुरी छ। कमजोर वर्ग समुदायका आवाजहरूलाई प्राथमिकता दिन जरुरी छ। स्थानीय रूपमा जनताका जनअपेक्षाहरूलाई हेक्का राखेर हामीले हाम्रा आफ्ना नीति योजनाहरू तर्जुमा गर्नुपर्ने आवश्यकता छ।
सामाजिक न्यायसहितको समृद्धिको कार्यभार अगाडि बढाउन सरकारलाई अझ बढी प्रभावकारी कसरी बनाउने, परिणाममुखी कसरी बनाउने र त्यसका बारेमा पनि सरकारको समीक्षा गर्दा यसका सकारात्मक कुराहरूका अतिरिक्त कमजोर पक्षहरूका बारेमा पनि जो प्रस्तावमा उल्लेख छन् त्यसलाई सच्याउने बारेमा पनि ध्यानाकर्षण भएको छ।
मंगलबारसम्म चल्ने बैठकमा अध्यक्ष द्वयको राजनीतिक प्रतिवेदन, सीमा विवाद, विधान संशोधन लगायतका विषयमा छलफल गरिनेछ। क्यामेरामा सञ्जय घिमिरेका साथ एलबी विश्वकर्मा, काठमाडौँ।